हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामी काभ्रे जिल्लाको
लगभग 40 किलोमिटर, त्यहाँ पनि 40 किलोमिटर रहेछ नि। लगभग बराबरी।
सेलरोटी जस्तो बाटो धुलीखेललाई हामी पार गर्दै बनेपातर्फ लाग्दैछौँ। यो चाहिँ धुलीखेल र बनेपाको बिचमा एकदम राम्रो ठाउँ छ। निहार्ने ठाउँ यो जाडोमा पनि, जाडो मौसममा पनि निहार्ने ठाउँ रहेछ। साह्रै मन पऱ्यो। यहाँबाट चाहिँ उता बनेपा रहेछ। ल सरी, अघि मैले उताबाट बनेपा सोचेको थिएँ, बनेपा सुरु। गाउँ पनि आउनु भएको छैन होला। म तपाईँलाई बनेपा सहर लिएर जाँदैछु। घरहरू सहरहरू बनेपा। सहरै सहर छ, एकदम विकसित ठाउँ। हामी चाहिँ अब साँगामा आइपुगेका छौँ। यो महादेवको साँगा अब भक्तपुर विमल आइपुग्ने लाग्यो। यो चाहिँ साँगाको छेउमा चाहिँ हाम्रो आलुबारी तरकारीहरू, खोर्सानी डल्ले खोर्सानी, रातो टमेटो हुँदैछ। तपाईँको खोर्सानी खुइछ मान्छेले, ओहो यो ठाउँमा पाउँदो रहेछ भन्छ त, अनि आउँछ। हामी नेपालीहरू यही लुकाउँछौँ र त, अनि थाहा हुँदैन त अरूलाई।
बाहिर पुगेर नि आइसक्यो।
हो र।
हे भगवान्, रामदेवीको तरुल गोलबेडा भगटे कसरी हो?
हाल्यो।
भक्तपुर हामी चाहिँ छाँगाको त्यो स्विमिङ पुलहरू पर्दैन आइसकेका छौँ। अहिले भक्तपुर छिर्ने क्रममा चौबन्दी आइपुग्न लाग्यो। बाटोबाट हेर्दाखेरि त्यो देब्रे साइडको बाटो ठाउँहरू यस्तो देखिन्छ। यो भिजिट नेपाल 2020 चाहिँ हामी यसरी पुरा गर्दैछौँ। तपाईँहरू पनि अब यसो सस्तो मस्तो खर्चमा पनि घुम्न सक्नुहुनेछ। लालुपातेको कुरो बनाइमा होइन यो। यस्तो राम्रो राम्रो ठाउँ छ यो। भट्टीले गर्दैछ अलिकति धुलो परेको छ यो भक्तपुर पनि। सूर्यविनायक के हो? सूर्यविनायकमा आइपुगेको छौँ।
राइट साइड, राइट साइड।
अनि जाउँ न। भक्तपुरको सल्लाहघाट, यो चाहिँ भक्तपुरको सल्लाहघाट भन्छ। यहाँ 950-50 मिटरको भित्री। त्यसैले अब यो विषयमा अब हामी चाहिँ बाँडे गाउँतिर लागिरहेको छौँ यो बाटोबाट चाहिँ। हामीलाई चाहिँ एकदम सर्टकट पर्ने भएकोले यो बाटोलाई हामी फलो गरिरहेको छौँ। अनि अब चाहिँ बाँडे गाउँ आइपुग्यौँ। यो बाँडे गाउँको बाटो चाहिँ भर्खर भर्खर बनाएको 7-8 महिना जस्तो भयो। र अहिले चाहिँ अलिक जस पहिलेभन्दा ठिकै छ। र यहाँ एकदम चिप्लो हुन्थ्यो, पानी भइरहेको थियो यो ठाउँमा। अहिले चाहिँ यो भिजिट नेपाल 2020को लागि नै यसरी मिहिनेत गरेर एकदम सरसफाइ गरेको तपाईँहरूकै लागि हो, हाम्रै लागि हो। तपाईँ यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ। अब यो बाँडे गाउँ सकिन लागेको छ। अब यो बाणीगाउँबाट चाहिँ हामी काठमाडौँ गोकर्णेश्वर नगरपालिकामा हामी मूलपानीतिर, गोकर्ण भने कागेश्वरी होइन दाजु? कागेश्वरी हो, सायद कागेश्वरी नै होला कि। हामी यताबाट ओह्रालो लाग्दैछौँ। अब तरकारी बाली बाहिर रहेको छ। सरकारले यो एरियामा चाहिँ अब घरहरू बनाउन नदिने भन्दैछ, विशेष गरी कृषि गर्ने ठाउँ। काठमाडौँमा हामीले खाने अब कति कति चाहिँ यहाँबाट पनि आउँछ, धेरै त नभनौँ, किनभने अब यहाँ यो काठमाडौँ भक्तपुरको यो पुल हो, खोला छ, मनोहरा पुल, यहाँ मनोहरा खोला हो यो। अब यहाँ यो पुल पट्ने बित्तिकै हामी काठमाडौँ, यो चाहिँ मूलपानी होइन?
मेरो बस।
हजुर,
मेरो बस हो क्या?
त्यो चाहिँ भुल्टो परिरहेको हाम्रो राइडर सरको रहेछ। पानी बाबा चोकतिर हामी जाँदैछौँ। एकदम यो बाटो पनि सफा, एकदम क्लिन, एकदम बस्न लायक ठाउँ हो। यहाँ पानीको कमी हुँदैन यो ठाउँमा, पानी 24 घन्टा। चौतारी हो यो। ग्रिन हिल सिटी साइडबाट जान्छ, ग्रिन सिटी भन्ने पारी ग्रिन हिल सिटी सुरु। यो चाहिँ पूर्वबाट चाहिँ हामी पश्चिमतिर गइरहेको छौँ ग्रिन हिल सिटीको। यदि तपाईँहरूलाई समस्या छ ग्रिन हिल सिटी एरिया आएर होइन लोकेसन बुक गर्न सक्नुहुनेछ राइट साइड। अनि यहाँ अब घर किनबेच यस्तै राम्रो ठाउँ पाइयो भने ठाउँसम्म ल्याइदिने काम गर्नेछ। अर्कोबाट यस्तो ठाउँ छ, हाउसिङहरू सबै दामी। यो चाहिँ ग्रिन हिल सिटी। काठमाडौँ मौलाबाट जोरपाटी, जोरपाटीबाट महाकाल, महाकालकोबाट चाहिँ मूलपानी जाने बाटो यो ठाउँ सुन्दर शान्त अमरावती एरियामा बस्नुहुन्छ भने यस्तो ठाउँमा चाहिँ ठाउँ यहाँ चोक चोकमा यसरी बाटो कति ठाउँमा घरहरू निर्माण हुँदैछ, कति ठाउँमा भइसकेको छ, कति ठाउँमा केन्द्रित भइरहेको छ। यो ठुलो एरिया छ, तर हामी एक साइडबाट मात्र आयौँ। अब यहाँबाट हामी आउट आइसकेको छ। यसरी रोड हामी गरेर हामी जोरपाटीतर्फ, यो चाहिँ नारायणटारको अपाङ्ग हस्पिटल अगाडि आइपुगेको छौँ। होइन, नेपाल अपाङ्ग सङ्घ नेपालबाट चामुण्डा गेट हुँदै हामी अब बेसीगाउँतर्फ लाग्दैछौँ। हाम्रो गन्तव्य हाम्रो छारी गन्तव्य छ। यो छारीगाला केन्द्रसम्म चाहिँ हाम्रो हुनेछ आजको यात्रा। यो भित्रको बाटो एकदम राम्रो छ, हेर्नुहोस्, रमणीय ठाउँमा नै ससानो चोक, ससानो घुम्ती बाटो, पिच बाटो, यसरी जोडी जोडी पनि कहिले काहीँ हिँड्छन् यो ठाउँमा। युवा क्लब, छहारी युवा क्लब, शिखर छहारी कला केन्द्र, छहारी युवा क्लब भन्ने ठाउँ चाहिँ आइपुग्यो हामी। यो ठाउँ चाहिँ हाम्रो लास्ट गन्तव्यको ठाउँमा आइपुगेको छौँ। एकदम छ भन्दैछ। शिखर छहारी सांस्कृतिक कला केन्द्र। दाजु, आजको यात्रा कस्तो लाग्यो? भिजिट नेपाल 2020 सफल पार्यो होइन? हामी यही लन्चरमा गएको थियौँ। यो बुलेट हाम्रो घोडा।
आज चाहिँ हामीले काभ्रे 5 खालदेखिको यो काठमाडौँ जोरपाटी बेस गाउँसम्मको यात्रा तपाईँहरूको सामु लिएर आयौँ। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। हामीले भिजिट नेपाल 2020 सुरु गरिसक्यौँ, अब तपाईँहरूको पालो। सानो ठाउँमा सानो पैसाले घुम्न मिल्छ भने घुम्नुहोस् प्लिज, नेपाललाई माया गरिदिनु होला। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर तपाईँको सामु आउने नै छौँ। त्यति जेलको लागि हस्त नमस्कार, धन्यवाद। म विमल।